अरहतो। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुष 30 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, विशेषतः आज तपाईहरूको लागि देशना गर्ने क्रममा भगवान बुद्धद्वारा देशित उपदेशहरूमध्येमा भगवान बुद्धको शिक्षा अनुसार पुजा च पुजनेय्यानं एतं मङ्गलमुत्तमं, भगवान बुद्धले मङ्गल सूत्रमा देशना गर्नुभएको छ। पुजा च पुजनेय्यानं एतं मङ्गलमुत्तमं। पूजा सत्कार अभिवादन गर्न योग्य व्यक्तिहरूलाई हामीले पूजा सत्कार गर्नु, अभिवादन गर्नु, मान मर्यादा गर्नु यो पनि मङ्गल कार्य हो। यसले मङ्गल भित्र्याउँदछ। भगवान बुद्धले यो मङ्गल सूत्रमा पनि देशना गर्नुभएको छ। यसै भगवान बुद्धको वचनलाई सिरोपर गर्दै हिजो मात्रै भिक्षु महासङ्घबाट नेपालका आठौं सङ्घनायक बोधिसेन महास्थविर भन्ते र उपसङ्घनायक गुणघोष महास्थविर भन्तेलाई अभिनन्दन गरियो। यो भगवान बुद्धकै वचन अनुरूप गरिएको कर्म हो। किन भन्दाखेरि उहाँहरू पूजा गर्न योग्य, आदर सत्कार सम्मान गर्न योग्य व्यक्ति भइसक्नु भएको छ। उहाँहरूलाई त्यसरी आदर गौरव सत्कार सम्मान गर्नु पनि मङ्गल कार्य नै हो। र हिजो अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा सङ्घनायक अभिनन्दन समारोह भनेर एउटा कार्यक्रम पनि राष्ट्रिय सभागृह भृकुटी मण्डपमा सम्पन्न भयो। तपाईहरू पनि उपस्थित हुनुभयो होला, सबै उपस्थित हुनुभयो होला सायद, हैन? नभएकाहरूले पनि बोधि फेसबुक बोधि टिभी टेलिभिजन मा तपाईहरूले हेर्नुभयो होला, नभए आज पनि हेर्दा हुन्छ। बोधि टेलिभिजन पेजमा, बोधि टेलिभिजन युट्युब च्यानलमा र भिक्षु विमलोको फेसबुकमा पनि तपाईले गएर हेर्न सक्नुहुन्छ। अभिनन्दन समारोह कसरी सम्पन्न भयो भन्ने सन्दर्भमा तपाईहरूले त्यो कुराहरू देख्न सक्नुहुन्छ। त उपासक उपासिकाहरू, बुद्ध शिक्षा अनुसार हामीले मान मर्यादा सम्मान हैन सत्कार गर्न योग्य व्यक्तिहरू भनेर विशेषतः शीलगुण धर्मले सम्पन्न व्यक्तिहरूलाई पनि मान सम्मान सत्कार आदर गौरव गर्न योग्य छ। आफूभन्दा शीलगुण धर्मले सम्पन्न भएका, हैन, शीलगुण धर्मको आधारमा पनि हामीले मान सम्मान सत्कार आदर गौरव गरिन्छ। र त्यस्तै गरी गुणको आधारमा पनि मान सम्मान सत्कार आदर गौरव गर्न योग्य छ। आयुको आधारमा आयु विशेषतः आफूभन्दा ज्येष्ठ व्यक्तिहरूलाई पनि मान सम्मान सत्कार आदर गौरव गर्न योग्य छ। र प्रज्ञाको आधारमा पनि आफूभन्दा प्रज्ञावान व्यक्तिहरूलाई पनि मान सम्मान सत्कार आदर गौरव गर्न योग्य छ। यसरी शीलगुण धर्मको आधारमा, आयु ज्येष्ठताको आधारमा, गुणको आधारमा र प्रज्ञाको आधारमा पनि हामीले आदर गौरव सत्कार सम्मान गर्न सकिन्छ। र यसरी आदर गौरव सत्कार सम्मान गर्नु पनि एक किसिमको मङ्गल कार्य नै हो र हामीले गर्नु पनि पर्छ जिन्दगीमा। तपाईले पनि यो भगवान बुद्धको यो वचनलाई, भगवान बुद्धका शिक्षालाई सिरोपर गर्दै यो कार्य गर्नुभयो भने तपाईको मङ्गल नै हुन्छ, कल्याण नै हुन्छ, तपाईको जय नै हुन्छ। आफूभन्दा ज्येष्ठ व्यक्तिहरू जो छन् तपाईको परिवारमा, तपाईको समाजमा, हैन, तपाईको आफूभन्दा ज्येष्ठ व्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिहरूलाई मान सम्मान आदर गौरव, हैन, अभिवादन गर्नु तपाईको लागि मङ्गलदायक नै हुन्छ। त्यो मङ्गल कार्य नै हो, यो तपाईको मङ्गल कार्य नै हो। त्यसैले चाहिँ ज्येष्ठ व्यक्तिहरूलाई आदर गौरव सम्मान गर्न लजाउनु पर्दैन, लाज मान्नु पर्दैन। यो मङ्गल कार्य हो, यो शुभ कार्य हो। यो शुभ मङ्गल कार्यले तपाईको जीवनमा कुशल मङ्गल नै गर्छ। शुभ मङ्गल कार्यले तपाईको जीवनमा कुशल मङ्गल नै गर्छ। त्यसैले तपाईले चाहिँ विशेषतः आफूलाई जन्म दिने आमा बुबाहरू, आफूभन्दा ज्येष्ठ दाजु दिदीहरू, हैन, आफूभन्दा ज्येष्ठ व्यक्तिहरू तपाईको परिवारमा होला, कहिले पनि तपाईले चाहिँ अपमान गर्ने, अनादर गर्ने, हेला गर्ने नगर्नुहोस्। तपाईको चाहिँ यो बुद्ध शिक्षा अन्तर्गत पर्दैन, यो बुद्ध शिक्षाले यो दिँदैन। तपाईको परिवारमा आफूभन्दा ज्येष्ठहरूले तपाईलाई चाहिँ ठुलो स्वरले उ गरे पनि तपाईले चाहिँ संयमित भइदिनुपर्छ, सहिदिनुपर्छ, हैन। अब नचाहिने नहुने कुरामा त होइन तपाईको चाहिँ, तैपनि मान्छेहरू सबै परिपूर्ण हुँदैनन्, हैन। त्यसैले केही केही मान्छेहरूमा केही कमी कमजोरी पनि होलान्, तपाईमा पनि होलान्, अरूमा पनि होलान्। तपाई मात्रै पूर्ण हुन्छ भन्ने होइन, अरू पनि पूर्ण हुँदैन भन्ने पनि होइन, हैन। त्यसैले जे होस् हामीले चाहिँ आफ्नो घरमा पनि ज्येष्ठ व्यक्तिहरूलाई मान सम्मान सत्कार आदर गौरव गरेर हामीले व्यवहार गर्न सकियो भने त्यहाँ चाहिँ मैत्री गुणधर्मकै विकास हुन्छ, जहाँ आस्थाको विकास हुन्छ, त्यहाँ चाहिँ तपाईको आशीर्वादको विकास हुन्छ, हैन। त्यो हिसाबले मङ्गलै हुन्छ, तपाईको कल्याणै हुन्छ। सत्कार सम्मान गर्न सक्नु पनि पर्छ। ती व्यक्तिहरू सत्कार सम्मान गर्न योग्य व्यक्तिहरू हुन्। योग्य व्यक्तिलाई योग्य व्यवहार गर्न सकियो भने तपाईको जीवनमा मङ्गल त हुन्छ नै, कल्याण त हुन्छ नै, हैन र? त्यसैले आफ्नो परिवारमा आमा बुबा बाजे बराजुहरू, आफूभन्दा ज्येष्ठ व्यक्तिहरू, सिनियर व्यक्तिहरूलाई चाहिँ आदर गौरव गर्नुहोस् है, सत्कार सम्मान गर्नुहोस् है।
अभिवादन गर्नुहोस् है, नमस्कार गर्ने हो कि भगवान शरण भन्ने हो कि हैन, जोजोलपा भन्ने हो कि तारेमाम भन्ने हो कि जसरी तपाईँ भन्नुहुन्छ त्यसरी जे होस् आफूभन्दा ज्येष्ठ व्यक्तिहरूलाई चाहिँ अलिकति सम्मान चाहिँ गर्नुपर्छ है उपासक उपासिकाहरू। त कहिलेकाहीँ तपाईँको ज्ञानको आधारमा पनि हामीले मान सम्मान गर्नुपर्ने हुन्छ। आफूभन्दा ज्ञानीहरू ध्यानीहरू हुन्छन् त मान्छेहरू त, आफूभन्दा ज्ञानले ज्येष्ठ भएका व्यक्तिहरूलाई पनि मान सम्मान गर्न सक्नुपर्छ, आदर गौरव गर्न सक्नुपर्छ हैन। ए यो व्यक्ति मभन्दा पनि ज्ञानले उच्च छन्, माथि छन्, हैन, ज्ञान गुण भएको व्यक्ति हो भनेर ज्ञान गुण भएका व्यक्तिहरूलाई चाहिँ अलिकति मान सम्मान चाहिँ गर्नुपर्छ हैन र। किन भन्दाखेरि ज्ञानले भरिएको व्यक्तिहरू भनेको चाहिँ आदर गर्न योग्य हुन्छ, सम्मान गर्न योग्य हुन्छ। त्यस्ता व्यक्तिहरू ज्ञानले परिपूर्ण भरिपूर्ण भएका व्यक्तिहरू त मान सम्मान गर्न योग्य हुन्छ नि त। त्यसैले तपाईँले चाहिँ आफ्नो अब जीवनको यात्रामा आफूभन्दा ज्ञानी मान्छेहरू पनि फेला पर्छ हैन। आफूभन्दा ज्ञानले माथि परेका व्यक्तिहरूलाई पनि हामीले मान सम्मान गर्न सकियो भने तपाईँलाई लाभ नै हुन्छ, तपाईँको मङ्गल नै हुन्छ, तपाईँको कल्याण नै हुन्छ। अर्को छ तपाईँको गुण हैन, गुणहरू हुन्छ नि त। कोही कोही मान्छेहरू कस्तो गुणीहरू हुन्छन्, त्यस्ता गुणले भरिएका मान्छेहरूलाई पनि मान सम्मान गर्नुपर्छ। मान्छेहरू यो समाजमा कति मान्छेहरू कति कस्ता कस्ता गुण भएका मान्छेहरू हुन्छन् त। गुण गर्ने, गुण तिर्ने, गुण भएका व्यक्तिहरू हुन्छ क्या तपाईँको चाहिँ। ए फल्ना मान्छे त कस्तो गुणी मान्छे रहेछ ल, कस्तो गुण बुझेको, कस्तो गुण गर्न चाहेको हैन, कस्तो गुण छ यो उसको मन, उसको जीवनमा, ए गुणै गुणले भरिएको छ उसको जीवन हैन। त्यस्ता व्यक्तिहरू पनि हुन्छन् संसारमा। र त्यस्ता व्यक्तिहरूलाई पनि मान सम्मान सत्कार आदर गौरव गर्न योग्य हुन्छ क्या। त्यस्ताको आदर गौरव सत्कार सम्मान गरियो भने मङ्गलै हुन्छ के, तपाईँको चाहिँ कल्याणै हुन्छ कि, तपाईँको चाहिँ मङ्गलै हुन्छ, तपाईँको कल्याणै हुन्छ हैन। र अर्को चाहिँ आयुले, प्रज्ञाले, गुणले हैन, र अर्को शीलले। मान्छेहरू चाहिँ अब विशेष त यो शीलगुण धर्मको सन्दर्भमा त यो धर्म कर्ममा त यो शीलगुण धर्मलाई अत्यन्त महत्त्वपूर्ण स्थान दिएको छ। किन त भन्दाखेरि शीलगुण धर्म भनेको अत्यन्त महत्त्वपूर्ण गुणधर्म हो नि त। त्यसैले शीलगुण धर्मको स्थान चाहिँ अलिकति उच्च स्तरकै छ क्या तपाईँको चाहिँ, उच्च स्तरकै छ हैन। त्यसैले तपाईँको धर्म कर्ममा पनि अब आफूभन्दा शीलगुण धर्मले ज्येष्ठ भएका व्यक्तिहरू हुन्छन् त। जस्तै अब तपाईँको भिक्षु सङ्घमा त तपाईँको आफूभन्दा ज्येष्ठ भिक्षुहरू हैन, ऊ ज्येष्ठ भएकै ऊ त्यो शीलको कारणले गर्दाखेरि ज्येष्ठ भएको, आफूभन्दा पहिल्यै उसले शील पालन गरिसकेको भएर, शीलगुण धर्मको दीक्षा लिइसकेको भएर, बुद्ध शासनमा त शीलगुण धर्मले ज्येष्ठ भएका आफूभन्दा अग्रज भिक्षुहरूलाई हैन मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ हैन। यो त भगवान बुद्धको शिक्षा नै हो। भगवान बुद्धको शिक्षालाई पालन गर्नेहरूलाई मङ्गलै हुन्छ, तपाईँको कल्याणै हुन्छ तपाईँको। त्यसैले बुद्ध शासनमा पनि आफूभन्दा ज्येष्ठ भिक्षुहरू, शील गुणधर्मबाट ज्येष्ठ भिक्षुहरूलाई चाहिँ मङ्गलको लागि, कल्याणको लागि आदर गौरव सत्कार गरेर वन्दना भनेर भनिँदो रहेछ। तपाईँहरूले पनि भन्नुहुन्छ, भन्तेहरूलाई देख्नुभयो भने तपाईँले वन्दना किन गर्नुभएको त भन्दाखेरि उहाँहरू शीलवान हुनुहुन्छ। भिक्षुहरूलाई हामीले वन्दना गर्ने भनेकै उहाँहरू शीलवान हुनुहुन्छ।
शीलले परिपूर्ण हुनुहुन्छ, शीलगुण धर्मलाई उहाँहरूले सुरक्षा गरिरहनु भएको छ, शीलगुण धर्मलाई उहाँहरूले पालना गरिरहनु भएको छ। त्यसैले उहाँहरू चाहिँ वन्दनीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ, हैन? मान सम्मान सत्कार आदर गौरव राख्न योग्य हुनुहुन्छ। सङ्घ भनेको त्यस्तो हो। किन भन्दाखेरि उहाँहरू चाहिँ परिवारहरू त्यागेर प्रव्रजित जीवनमा जीवन धारण गरेर भगवान बुद्धको शिक्षा अनुसार शील समाधि प्रज्ञाको शासनमा जीवन समर्पित गरेर शीलगुण धर्मलाई पालना गर्दै जीविका यापन गर्ने भिक्षु भएकै कारणले गर्दाखेरि उहाँहरूलाई आदर गौरव सत्कार सम्मान गर्नुमा मङ्गलै हुन्छ, कल्याणै हुन्छ। तपाईँलाई चाहिँ जसले भिक्षुहरूलाई आदर गौरव सत्कार सम्मान गर्छ, हैन, उहाँहरूको जीवनमा मङ्गल कल्याण हुँदै आउँछ, जय हुँदै आउँछ। तपाईँको चाहिँ हुन्छ हुन्छ, त्यो चाहिँ भएरै छोड्छ तपाईँको चाहिँ, त्यो नहुने भन्नेको हुँदै हुँदैन तपाईँको। त यसरी ज्ञान गुण उमेर, ज्ञान गुण आयु, उमेर र शील गुण धर्मको आधारमा हामीले चाहिँ आदर गौरव सत्कार गर्न योग्य व्यक्तिहरू हाम्रो आसपास वरिपरि, हैन, हाम्रो जीवन यात्रामा त्यस्ता व्यक्तिहरूलाई हामीले भेट्न सक्छौँ, भेटिन्छ, हैन। त्यो अवस्थामा चाहिँ हामीले आदर गौरव सत्कार सम्मान गरेर हामीले चाहिँ नमस्कार, हैन, अभिवादन, हैन, गर्न सकियो भने हामीलाई उहाँहरूको आशीर्वाद लाग्छ नि त। त्यो आशीर्वादले हाम्रो जीवन मङ्गल हुन्छ, हैन। त्यसैले हिजो अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा राष्ट्रिय सभागृह भृकुटी मण्डपमा पनि नेपालको थेरवाद बुद्ध शासनमा ज्येष्ठ भिक्षु अहिले सङ्घनायकको रूपमा बोधिचर्या विहार प्रमुख बोधिसेन महास्थविर हुनुहुन्छ, हैन, बोधिसेन महास्थविर हुनुहुन्छ। त्यस्तै गरी सेकेन्ड उहाँभन्दा कनिष्ठ भिक्षु उपसङ्घनायक ढुडखेल स्थित पूर्वाराम विहार प्रमुख गुणघोष महास्थविर हुनुहुन्छ। उहाँहरू दुईजनालाई र उहाँभन्दा पनि अब उनीहरूले तेस्रो चौथो पाँचौँ हुने भिक्षुहरू पनि थुप्रै छन्, होइन, त्यहाँबाट थुप्रै छन् तपाईँको चाहिँ। उहाँहरू पनि तपाईँको आदर गौरव सत्कार गर्न योग्य व्यक्तिहरू त हो नै। तर पनि बुद्ध शासनमा सङ्घनायक र सङ्घ उपनायक प्रतिथान विधिद्वारा प्रतिस्थापित गर्ने, हैन, शासनिक परम्परा अनुसार हामीले उहाँहरूलाई सङ्घनायक सङ्घ उपनायकको रूपमा हामीले प्रतिस्थापन गरिसकेपछि उहाँहरूको सामूहिक रूपमा नागरिक स्तरबाट, हैन, एउटा चाहिँ अभिनन्दन गर्ने कार्यक्रम हामीले सम्पादन गर्यौँ। विभिन्न विहारहरू सङ्घ संस्थाहरूलाई आह्वान गरेर 140वटा सङ्घ संस्था विहार र सङ्घ संस्थाहरू थिए। 140वटा विहार र सङ्घ संस्थाहरू थिए। ती 140वटा विहारहरूको संयुक्त आयोजनामा संयुक्त उहाँहरूको विहारहरूको संयुक्त रूपले भिक्षु महासंघका आठौं संघनायक बोधिसेन महास्थविर भन्ते र उपसंघनायक गुणघोष महास्थविर भन्तेलाई हैन हामीले आदर गौरव गरेर सत्कार सम्मान गरेर अभिनन्दन पनि गर्न पाइयो। धेरै सङ्घ संस्थाहरू पनि सहभागी भइयो, संस्थाहरूको उल्लासपूर्ण सहभागिता पनि देखियो हैन। सबैलाई यो मङ्गल कार्य हो भन्ने कुरा ज्ञात भएर होला, बुझेर होला, बिहारहरू पनि 140वटा सहभागी भए। उपासक उपासिकाहरू पनि मनज्ञ उपासक उपासिकाहरूको पनि सहभागिता थियो। र यसरी अभिनन्दनको कार्यक्रममा हामी सहभागी भएर साधु अनुमोदन गर्नु मात्रले पनि हामीलाई पुण्य प्राप्त हुन्छ। यो मङ्गल कार्य हो। यो कार्य सम्पादन गर्नुहुने भिक्षु महासङ्घलाई साधुवाद दिँदै तपाईँले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ तपाईँले अनुमोदन गर्न सकियो भने नि तपाईँलाई चाहिँ त्यो कार्यक्रमको पुण्यको भाग तपाईँलाई पनि लाग्छ है, तपाईँलाई पनि लाग्छ। अब हुन त उतै हामी प्रज्ञा त्यो राष्ट्रिय सभागृहमै थुप्रै उपासक उपासिकाहरूले साधु साधु भनेर तपाईँको हलै गुन्जायमान गरिसकेको थियो होइन। गुन्जायमान भयो पनि, राम्रै भयो, मङ्गलै भयो, कल्याणै भयो होइन। यो पनि एउटा भगवान बुद्धकै शिक्षा अनुसार चाहिँ मङ्गल कार्य हो भन्ने विषयमा विहारहरू, सङ्घ संस्थाहरू, व्यक्तिहरूले बुझेरै त होला त्यसरी सहभागिता भएको, सहभागिता हुन पुगेको होइन। यो त महत्त्वपूर्ण विषय नै भयो नि त उपासक उपासिका। त्यसैले यो भिक्षु महासङ्घले जुन अभिनन्दन कार्यक्रमहरू हरेक तपाईँको सङ्घनायक सङ्घ उपनायकहरूलाई यसरी अभिनन्दन गर्ने कार्यक्रम हुन्छ नि त, यो कार्यक्रमले हामी भगवान बुद्धका अनुयायीहरूले अनुसरण पनि गर्न योग्य छ यो विषय। सबैले पहिलादेखि तपाईँको त भिक्षु महासङ्घमा सङ्घनायकहरू होइन विधिसम्मत तपाईँको चाहिँ अभिनन्दन गर्ने कार्यक्रमहरू रहँदै आइरहेको यो सन्दर्भमा यस्ता कार्यहरू चाहिँ विभिन्न अरू संस्थाहरूले पनि गरिरहेका छन् होला होइन। नभएको हुँदैन भन्न नै सक्दैन हामी, यस्तो भइरहेको पनि होला होइन। र भइरहेको छ भने त्यो कार्य राम्रो नै हो। तपाईँ भइरहेको छैन भने त्यो कार्यलाई अगाडि बढाउनको निमित्त तपाईँले चाहिँ आफ्नो पाइला चालेर त्यो कार्यलाई सम्पन्न गर्न पायो भने धेरै तपाईँको जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, कुशल हुन्छ। त्यसैले चाहिँ यो नमुना लिएर भए पनि हामीले पनि आफ्नो जीवनमा आफूभन्दा ज्येष्ठ व्यक्तिहरूलाई अभिवादन गर्ने होइन, सत्कार गर्ने, सम्मान गर्ने, शीलगुणधर्मले पनि सम्पन्न भएका अग्रजहरूलाई पनि मान मर्यादा सम्मान गर्ने, प्रज्ञाले उच्च स्तरमा पुगिसकेको व्यक्तिलाई पनि हामीले आदर गौरव सत्कार सम्मान गर्ने होइन। अब गुणको आधारमा पनि तपाईँले गर्न मिल्यो, गुणको आधारमा पनि यो फल्ला मान्छे गुणी छ भनेर त्यो आधारमा पनि हामीले आदर गौरव सत्कार सम्मान चाहिँ गर्नुपर्छ। र भिक्षु महासङ्घको परम्परामा चाहिँ यो अभिनन्दन गर्ने, सङ्घनायक भन्तेहरूलाई चाहिँ अभिनन्दन गर्ने कार्यले निरन्तरता पाइरहेकै छ होइन। यो एउटा सर्वसाधारणको लागि चाहिँ एउटा नमुना हो है। योग्य व्यक्तिलाई योग्य स्थानमै राख्नुपर्छ, राइट माइन्ड राइट प्लेस होइन। उहाँहरू त उमेरले धेरै पुगिसक्नु भएको, स्वास्थ्य चाहिँ हामी जस्तो नहुने भइसकेको हुनाले चाहिँ बेलैमा बेलैमा हामीले चाहिँ अभिवादन सत्कार सम्मान गर्ने योग्य व्यक्तिहरूको कदर चाहिँ हामीले गरिराख्नुपर्छ। पछि ला त्यति बेला अब बितिसकेपछि, समय गइसकेपछि ला अब त्यो चाहिँ गर्नुपर्ने जस्तो गरेर चाहिँ त्यो हुँदैन तपाईँको चाहिँ होइन। त्यसैले चाहिँ बेलैमा समय छँदै तपाईँले घर परिवारमा पनि आफूभन्दा उमेरले ज्येष्ठ व्यक्तिहरू, गुणले ज्येष्ठ व्यक्तिहरू, शीलले ज्येष्ठ व्यक्तिहरू, ज्ञानले ज्येष्ठ व्यक्तिहरूको मान सम्मान सत्कार आदर गौरव चाहिँ राख्नुहोस् है। यदि हामी भगवान बुद्धका सच्चा अनुयायी हौ भने त यो कुरालाई चाहिँ मनन गर्नुपर्छ, यो कुरालाई मनन गर्नुपर्छ। अब विभिन्न परिवारमा मात्रै होइन, अब विभिन्न सङ्घ संस्थाहरूले पनि यो कुरालाई मनन गर्नुपर्छ हैन। किन भन्दाखेरि यो मङ्गल कार्यलाई चाहिँ ढिलासुस्ती गर्नु भएन नि। मङ्गल कार्यलाई हामीले ढिलासुस्ती गर्नुहुन्न हैन। मङ्गल कार्यलाई आजैदेखि अहिलेदेखि हामीले चाहिँ निरन्तरता दिन सकियो भने जति चाँडो तपाईँले निरन्तरता दिनुभयो त्यति चाँडो हामीलाई सुख शान्ति प्राप्त हुने हो, त्यति चाँडो सुख शान्ति प्राप्त हुने हो। यो पनि अलिकति मध्यनजर गर्नुपर्ने विषय नै हो भन्न सक्छु है। अब तपाईँको चाहिँ विभिन्न कथाहरू छन्, तपाईँको चाहिँ आदर गौरव सत्कार सम्मान गरेर हैन, आफूभन्दा ज्येष्ठ व्यक्तिहरूको शील गुण धर्मले ज्येष्ठ, प्रज्ञाले ज्येष्ठ, गुणले ज्येष्ठ हैन भएका व्यक्तिहरूको आदर गौरव सत्कार सम्मान गरेर थुप्रै मङ्गल कार्य भएको पनि हुनुपर्छ, गर्नुपर्छ, गर्छन् मान्छेहरूले, त्यो पनि राम्रै हो, राम्रै हो। र भिक्षु महासङ्घले विभिन्न यो भिक्षु महासङ्घ भनेको त अब नेपालको एउटा चाहिँ छाता सङ्गठन जस्तै भयो, सम्पूर्ण थेरवादी सङ्घ संस्थाहरूको एउटा छाता सङ्गठन जस्तै पनि भयो होइन। अब छातै सङ्गठन त नभनौँ, तैपनि एउटा भिक्षु महासङ्घ भनेको चाहिँ नेपालको थेरवाद बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त त्यत्रो लामो इतिहास भएको यो भिक्षु महासङ्घ होइन। अब नेपालमा पनि अहिले अब बिस्तारै हाम्रो बुद्ध धर्मको विस्तार भइरहेको सन्दर्भमा अझै पनि यसलाई पूर्णता दिनको निमित्त जसरी भिक्षु महासङ्घले पुजा च पुजनेय्यानं एतं मङ्गलमुत्तमं, पूजा गर्न योग्य व्यक्तिहरूको पूजा गर्नु मङ्गल हो भन्ने सन्देश फैलाउनको लागि होइन जुन यो कार्यक्रम हामीले गर्यौँ, त्यो हिसाबले चाहिँ सर्वसाधारणहरूले पनि यो कुरालाई मनन गरेर आफ्नो क्षेत्रमा पनि यसरी पूजा गर्न योग्य, मान सम्मान गर्न योग्य व्यक्तिहरूलाई मान सम्मान गरियो भने यसले चाहिँ सकारात्मक प्रभाव नै अवश्यमेव पार्छ भन्ने हामीलाई लागेको छ हैन। त्यसैले पनि हामीले भिक्षु महासङ्घले त अब बेला बखतमा त्यो गरिरहेकै छ हैन, त्यो गर्नु पनि पर्छ। र अब भावी हैन भविष्यमा आउने जति पनि सङ्घनायकहरू हुनुहुन्छ, उपसङ्घनायकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त हामीले सम्मान यसरी नै गर्नुपर्छ, सत्कार यसरी नै गर्नुपर्छ हैन। त्यो हिसाबले त राम्रै विषय हो हैन। आगामी दिनहरूको लागि चाहिँ एउटा लेसन भयो नि त, हैन, लेसन भयो। त उपासक उपासिकाहरू अन्तमा निचोडमा आज चाहिँ के कुरा बताउँ त भन्दाखेरि अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा हिजो राष्ट्रिय सभागृह तपाईँको चाहिँ यो भृकुटी मण्डपमा सङ्घनायक उपसङ्घनायक भन्टेहरूको अभिनन्दन कार्यक्रम भयो। यो शीलगुण धर्मको आधारले उहाँहरूलाई मान सम्मान गरिएको, आदर गौरव गरिएको हो वास्तवमा चाहिँ हैन। यसरी चाहिँ हामी सबैले उहाँहरूको सुस्वास्थ्य चाहिँ कामना गरिदिनुपर्छ। किन भन्दाखेरि तपाईँको चाहिँ उमेर धेरै पुगिसकेको हुनाले चाहिँ अलिकति स्वास्थ्य कमजोर हुनसक्छ। अब बोधिसेन भन्टे र गुणघोष भन्टेहरू दुवै उहाँहरू चाहिँ स्वास्थ्य उपचारमै हुनुहुन्छ, अहिले स्वास्थ्य उपचारमै हुनुहुन्छ हैन। त उहाँहरूको ज्येष्ठतालाई चाहिँ आधार मानेर उहाँहरूलाई सङ्घनायक पनि बनाइयो, उपसङ्घनायक पनि हामीले प्रतिस्थापित गरेर उहाँहरूलाई सम्मान हैन, विभिन्न व्यक्तिहरू सङ्घ संस्थाहरू अब एक एकजना संस्थाहरू गएर गर्न थाल्यो भने त भन्तेहरूलाई त कति टाइम लाग्छ हैन, तपाईँहरूको पनि कति अब हुन्छ नि त समय हैन।
त्यसरी एकै ठाउँमा राखेर हामीले चाहिँ मान सम्मान गर्न पायो भने पनि साधु अनुमोदन पनि गर्न पाइयो। त्यो हिसाबले 140 वटा जतिको तपाईँको सङ्घ संस्थाहरूले अभिनन्दन गरिएको हो। त्यो हिसाबले चाहिँ सङ्घ संस्थाहरूले पनि ठुलै साथ सहयोग दिनुभएको हो। पक्कै पनि जानेरै होला, बुझेरै होला नि त त्यत्रो साथ सहयोग दिनुभएको। त्यसको लागि त सबैप्रति आभार प्रकट गर्न चाहन्छु, सबैलाई आदर प्रकट गर्न चाहन्छु, होइन। अब त्यसरी नै तपाईहरूलाई आज मैले चाहिँ एउटा कुरा अर्को पनि के बताउन चाहेको त भन्दाखेरि आदर गौरव सत्कार सम्मान गर्ने क्रममा अखिल नेपाल भिक्षु महासङ्घले लुम्बिनीमा थेरवाद बुद्ध शासन उत्थानको लागि एउटा थेरवाद बुद्ध विहार निर्माण गरिरहेको छ, होइन। अहिले पनि निर्माणाधीन नै हो, धेरै वर्ष भइसक्यो, तपाईँको 10औं वर्ष नागिसक्यो, होइन। अब लुम्बिनीमा थेरवाद बुद्ध विहार निर्माणको क्रममा पनि थुप्रै उपासक उपासिकाहरूले आर्थिक रूपमा, भौतिक रूपमा, होइन, साथ सहयोग दिनुभएको छ, होइन। लुम्बिनी थेरवाद बुद्ध विहारको र भिक्षु महासङ्घको त त्यो विहार निर्माणमा दाताको रूपमा जसले श्रद्धा दान गर्नुभएको छ, 10,000 भन्दा माथि श्रद्धा दान गर्नेहरूको शिलापत्रमा कुडिनेछ, होइन। 50,000 भन्दा माथि राख्नेहरूलाई चाहिँ तपाईँको कदरपत्र प्रदान गरिनेछ। त्यसरी तपाईँको 5 लाखभन्दा माथि श्रद्धा दान गर्नेहरूलाई विशेष कदरपत्र दान गरिनेछ, विशेष कदरपत्र दान गरिनेछ, प्रदान गरिने, कदरपत्र प्रदान गरिनेछ। र भिक्षु महासङ्घ अन्तर्गत प्रव्रजित स्वास्थ्य कोष पनि छ, होइन। त्यो स्वास्थ्य कोषमा पनि थुप्रै दाताहरूबाट साथ सहयोग दिइरहनु भएको थियो, धेरै वर्ष पहिलेदेखिको, होइन। अनि उहाँहरूले पनि एउटा ठुलै टेवा दिनु भइरहेको हुनाहरूले अब स्वास्थ्य कोषमा पनि 50,000 भन्दा माथि श्रद्धा दान गर्ने दाताहरूको लागि पनि सम्मान पत्र प्रदान गरिनेछ तपाईँको चाहिँ, होइन। अब अरू चाहिँ 10,000 को तपाईँको निर्माण कार्यमा 10,000 भन्दा मुनिका 10,000 भन्दा माथिका उपासक उपासिकाहरूको चाहिँ शिलापत्रमा कोरिने र 50 भन्दा माथिलाई चाहिँ कदरपत्र प्रदान गरिने र 5 लाखभन्दा अझै माथिकालाई चाहिँ अलिकति विशेष कदरपत्र प्रदान गरिने कार्यक्रम पनि रहेको छ। तपाईँहरू पनि आउनुहोला, तपाईँहरू पनि पाल्नुहोला। त्यस्ता कार्यक्रममा सहभागी भएर हामीले साधु साधु भनेर अनुमोदन गर्न पाउनु पनि ठुलै पुण्य हो नि त उपासक उपासिका। यो दश पुण्य क्रियामा भगवान बुद्धले देशना गर्नुभएको छ नि त, देशना गर्नुभएको छ। त्यसैले चाहिँ हामीले श्रद्धा दान गर्नु पनि उत्तम मङ्गल कार्य नै हो। अरूले श्रद्धा दान गरेकोलाई चाहिँ अनुमोदन गर्नु पनि मङ्गल कार्य नै हो। तपाईँलाई मङ्गल नै हुन्छ, कल्याण नै हुन्छ, तपाईँको मङ्गल नै हुन्छ, कल्याण नै हुन्छ, हैन? त्यसैले भगवान बुद्धकै शिक्षालाई आधार मानेरै दानीदाताहरूलाई चाहिँ कदरपत्र प्रदान गरी सम्मान गर्ने कार्यक्रम यही माघको 3 गते डिएभी स्कुल बुद्ध हल मा सम्पन्न हुने भएको कारणले गर्दाखेरि तपाईहरू पनि सहभागी भइदिनको लागि, सहभागी भएर पुण्य सञ्चयको लागि तपाईहरूमा पनि विनम्र अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। तपाईहरू सबै आउनुहोला। अब विशेषतः हैन, अब तपाईको हाम्रो त्रिबोधि सदस्यहरू नै किन नहोस्, देशना श्रवण गरिरहने श्रद्धालु महानुभाव नै किन नहोस्, हैन, बिहारका उपासक उपासिकाहरू जति पनि छन् सबलाई तपाईको चाहिँ निमन्त्रणा छ। र बिहारले पनि तपाईको कठिन दान महोत्सवमा अष्टपरिष्कार हैन दान गर्न लगाएर जुन प्राप्त भएको जुन रकम छ त्यो रकम पनि त लुम्बिनी थेरवाद बुद्ध विहार निर्माण कार्यमा नै सदुपयोग हुन जाने भएको कारणले गर्दाखेरि है सम्पूर्ण विहारहरूलाई पनि त्यसरी चाहिँ अष्टपरिष्कार सङ्कलन गरेर सहयोग गरिरहनु भएको कारणले गर्दाखेरि विहारहरू सारा विहारहरूलाई पनि सम्मान गर्ने, कदरपत्र प्रदान गरेर सम्मान गरिने कार्यक्रम रहेको छ है। 1 बजेदेखि सुरु हुन्छ त्यो चाहिँ हैन। अब 5 बजेसम्म भनेर लेखाएको छु, तर 5 त कस्तो त भन्दाखेरि तपाईँको जलपान सबै सकिसकेपछि 5 बज्छ होला, सबै काम त त्यहाँ 5 त नबज्ला कि भन्ने चाहिँ लागेको छ होइन। त्यसैले त्यो कार्यक्रमलाई पनि जसरी हिजोको चाहिँ सङ्घनायक होइन तपाईँको चाहिँ यो अभिनन्दन कार्यक्रम जुन हामीले सम्पन्न गर्यौँ नि, त्यो कार्यक्रम चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न गर्नुभए जस्तै, सम्पन्न गर्न सहयोग गर्नुभएको जस्तै आउने 3 गतेको शनिबारको दिन हुने हैन निर्माण कार्यमा श्रद्धा दान गरिरहेका दानी दाताहरूलाई कदरपत्र प्रदान गरी सम्मान गर्ने कार्यक्रम, स्वास्थ्य कोषमा श्रद्धा दान गर्नुहुने हैन श्रद्धालु दाताहरूलाई सम्मान गरिने हैन विभिन्न तरिकाले चाहिँ अब भौतिक रूपमा, आर्थिक रूपमा र बिहारहरूलाई पनि सम्मान गर्ने कार्यक्रम, कदरपत्रद्वारा सम्मान गर्ने कार्यक्रम रहेको हुनाले तपाईहरू पनि त्यसमा चाहिँ अनिवार्य सहभागी जनाएर साधु अनुमोदन भन्न आउनको लागि विनम्र यहाँबाट मैले फेसबुकबाटै तपाईहरूले चाहिँ आह्वान गरेँ, अनुरोध गरेँ हैन। तपाईहरूले अवश्य पनि स्वीकारेर उपस्थिति जनाएर त्यो तपाईँको चाहिँ दाता सम्मेलन र सम्मान कार्यक्रमलाई पनि भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त सहयोग गर्नुहुनेछ, मद्दत गर्नुहुनेछ, टेवा दिनुहुनेछ भन्ने विश्वास, आशा एवं विश्वास लिँदै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, आजको देशना मैले यहीँ टुङ्ग्याएँ है। आजको देशना नै पुजा च पुजनेय्यानं एतं मङ्गल मुत्तमं। पूजा आजा आदर गौरव सत्कार सम्मान गर्न योग्य व्यक्तिहरूलाई पूजा आजा आदर गौरव सत्कार सम्मान योग्य गर्नु पनि मङ्गल कार्य हो हैन। अब अलिकति मन प्रसन्न हुन्छ नि त, खुसी हुन्छ नि त हैन। हुन त हामीलाई चाहिँ त्यो निर्माण कार्यमा त सहयोग गरेको छु, हामीलाई चाहिँ यो मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर श्रद्धा दान गर्ने त होइन। त आयोजकहरूले नै हैन आफ्नो चाहिँ कार्ययोजनामा दाताहरूलाई पनि सम्मान गरौँ भन्ने श्रद्धा व्यक्त गरियो भने त्यो श्रद्धालाई चाहिँ, त्यो आदरलाई, त्यो मानलाई चाहिँ अपमान चाहिँ गर्नुहुन्न। तर आफूले दान गर्दाखेरि चाहिँ मलाई मान चाहिन्छ, सम्मान चाहिन्छ, मलाई कदरपत्र चाहिन्छ भनेर कहीँ कतै दान गर्ने चाहिँ होइन। तर दान लिने व्यक्तिले नै मान सम्मान गरेर तपाईँलाई चाहिँ अलिकति सम्मान गर्छन् भने त्यो त स्वीकार्य नै राम्रो हो, त्यसमा स्वीकार गर्नु पनि पर्छ हामीले चाहिँ हैन। अब त्यसैले चाहिँ स्वास्थ्यमा पनि तपाईँलाई हामीले चाहिँ कदरपत्र प्रदान होस् भनेर कसैले दिएको पनि छैन, आजसम्म कसैले दिएको पनि छैन। आजसम्म निर्वाण थेरवाद बुद्ध निर्वाणमा जसले चाहिँ आर्थिक दान गर्नुभयो, भौतिक दान गर्नुभयो हैन, तपाईँको चाहिँ निर्माण कार्यमा स्वास्थ्य कोषमा जति दाताहरूले चाहिँ श्रद्धा राखेर तपाईँ दान गर्नुभएको छ, मलाई हामीलाई कदरपत्र दिनुपर्छ भनेर कसैले पनि भनेको छैन, त्यो भन्नु पनि हुँदैन उपासक उपासिकाहरू। त्यो त आयोजकहरूले चाहिँ मान गरे, सम्मान गरे भने मान गरेकोलाई त हामीले सम्मान पनि गर्नुपर्छ हैन, अभिमान गरेर बसेर त भएन हैन। त्यसै हिसाबले चाहिँ भिक्षु महासङ्घकै निर्णयबाट है, तपाईँ भिक्षु महासङ्घकै निर्णयबाट, भिक्षु महासङ्घकै अन्तर्गत रहेको चाहिँ निर्माण कमिटी, स्वास्थ्य उपकमिटीको निर्णय अनुसार नै यो कार्य अगाडि बढिरहेको हो। कुनै दाताहरूले मलाई कदर चाहियो, मलाई चाहिँ यस्तो चाहियो, यस्तो चाहियो भनेर भनेको त्यस्तो छैन पनि र हुँदैन पनि हैन। त्यस्तो नसोच्नु होला पनि। वास्तवमा एकचोटि त्यत्रो साथ सहयोग दिनुहुने दाताहरूलाई चाहिँ अलिकति सम्मान गरौँ भन्ने हैन एउटा योजना अगाडि सारेर हामीले त्यो कार्यलाई चाहिँ सम्पन्न गऱ्यौँ हिजो। त्यसको लागि त अब साधुवाद हैन, सबैले साथ सहयोग दिनुभयो।
अब आउने शनिबार पनि त्यसरी नै साथ सहयोग दिनुहोला। र शनिबार पनि तपाईँको चाहिँ विहारहरू र दाताहरू गरेर नै तपाईँको 100-150 भन्दा पनि बढी त सम्मान गर्ने व्यक्तिहरू नै छन्। सम्मान गर्नुपर्ने व्यक्तिहरू त थुप्रो छ त। र अरू अरू भनेको चाहिँ तपाईँको विषयवस्तुसँगै हामीले जोड्दै लाने हो भने चाहिँ पुजा च पुजनेय्यानं एतं मङ्गलमुत्तमं हैन, पूजा गर्न योग्य व्यक्तिहरूलाई पूजा सत्कार गर्न योग्य गर्नु पनि पर्छ। मान सम्मान गर्न योग्य व्यक्तिहरूलाई मान सम्मान पनि गर्नु, आदर गौरव गर्नुपर्ने व्यक्तिहरूलाई आदर गौरव पनि गर्नु सक्नुपर्छ। यो पनि मङ्गल कार्य हो है त उपासक उपासिकाहरू। त्यसैले सबैलाई निमन्त्रणा है, आज बुधबार है, धेरै समय बाँकी छैन, सबैलाई निमन्त्रणा छ। तपाईहरू चाहिँ यो डिएभी स्कुलमा दिनको 1 बजे, दिउँसो 1 बजे 3 गते शनिबारको दिन दाता सम्मेलन, दाताहरूको सम्मेलन हैन, विभिन्न दाताहरू आउँछन् हैन। अनि तपाईको चाहिँ सम्मान कार्यक्रम हुन गइरहेकोमा तपाईहरूलाई चाहिँ मैत्रीपूर्ण निमन्त्रणा छ। सम्पूर्ण भिक्षुहरू, अनागारिकाहरू, उपासक उपासिकाहरूलाई सबैलाई निमन्त्रणा छ। हाम्रो कार्यक्रम करिब करिब 5 बजेसम्ममा सकिन्छ। 4 बजेतिर त हाम्रो काम, हाम्रो कार्यक्रम चाहिँ सकिन्छ होला। अनि चियापान गरेर फर्कियो भने 5 चाहिँ बज्छ होला। त्यसैले 5 बजेको समयसम्म तपाईले मिलाएर आउनु पर्ने भयो हैन। अब दिउँसो त अलिकति भ्याउँछ, दिउँसो मात्रै आउनु पर्ला कि क्या हो भन्नेहरूले पनि दिउँसो भए पनि आउनु होला हैन। कार्यक्रम त अलि त्यो थुप्रो नै भइरहेको हुन्छ। तपाईँको चाहिँ फ्रेम स्रेम सब बनाएर चत्त चत्त दिनुपर्छ नि त। मान सम्मान पनि अलिकति सम्मानजनकले हामीले दिन पायो भने त्यो पनि अझै गौरवयोग्य विषय नै हुन जान्छ उपासक उपासिकाहरू हैन। त्यसैले चाहिँ सबैलाई निमन्त्रणा है, माघको 3 गते शनिबार डिएभी स्कुल ज्याउलाखेलमा दाता सम्मेलन र स्वास्थ्य कोषका दाताहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको हुनाले तपाईँ अवश्य पनि उपस्थित हुनुहोला। सबैलाई चाहिँ निमन्त्रणा यो फेसबुकबाटै हैन, हुन त मैले फेसबुकमा पोस्ट पनि गरेको छु, तर हाम्रो चाहिँ तपाईँको चाहिँ शिक्षाले हैन, मार्गले चाहिँ यो मान सम्मान गर्ने कार्यलाई अलिकति हामीले चाहिँ उच्च मूल्याङ्कन गरेर हैन दाताहरूलाई सम्मान गरिरह्यो भने गरेका दाताहरूलाई पनि सन्तुष्टि मिल्ला हैन। र आगामी दिनहरूमा पनि दाताहरूलाई चाहिँ दान गर्न एउटा हौसला मिल्ला भन्ने हिसाबले चाहिँ यो कार्य गरिरहेको छु। ज्याउलाखेल भनेको धेरै टाढा पनि छैन। तपाईहरू चाहे काठमाडौँको होस्, चाहे पाटनको होस्, भक्तपुरको, कीर्तिपुरको होस्, सबैलाई पाइक पर्ने ठाउँ छ। उपस्थिति जनाएर कुशल पुण्य सञ्चय गर्नु हुनको लागि सबैलाई चाहिँ अनुरोध गर्दै अब चाहिँ म पुण्यानुमोदन गर्न चाहन्छु। र पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको दानलाई यहाँ साधु अनुमोदन गरौँ। एकजना हाम्रा उपासिका हुनुहुन्छ रमिला श्रेष्ठ। उहाँ रमिला श्रेष्ठ उपासिका लेख्नुहुन्छ, आज पुस 30 गते ग्वार्कोबाट रमिला श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा रे उहाँकै जन्मदिन परेको रहेछ। यो चाहिँ रमिला श्रेष्ठ ग्वार्को। आज जन्मदिनको उपलक्ष्यमा सुख शान्तिको कामना गर्दै बुद्ध पूजा, भोजन दान हैन, श्रद्धा दानको लागि भनेर रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ रमिला श्रेष्ठ लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद छ। र आज जन्मदिन पर्नुहुने रमिला श्रेष्ठ उपासिकालाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ल, आजकोलाई चाहिँ यति नै गर्नु पर्ला। भवतु सर्व मङ्गलं।
यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिविर लगायत श्रद्धेय गुरुवर स्यादव पुण्य वंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। र आगामी शनिबार माघको 3 गते सबैलाई 1 बजे डिएभी स्कुलमा दाता सम्मेलन र सम्मान कार्यक्रममा पुनः एकचोटि निमन्त्रणा, सबैलाई उपस्थितिको लागि आह्वान गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।